गायक तथा अभिनेता प्रशान्त तामाङको अप्रत्याशित निधनको खबरले हामी सबैलाई दुखी बनायो, तर यो दुखद घटना पछाडिको कारण आखिर के थियो? आज हामी यही कार्डियक अरेस्टको वास्तविकतालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गर्नेछौँ। सन् 2007मा इन्डियन आइडल जितेर लाखौंको मनमा बस्न सफल प्रशान्त तामाङ धेरैका लागि एउटा प्रेरणा थिए। तर सोच्नुहोस् त, त्यही प्रेरणादायी व्यक्ति जम्मा 42 वर्षको उमेरमा अचानक यो संसारबाट बिदा भए र कारण थियो कार्डियक अरेस्ट। 3देखि 5 मिनट हो, बस यति नै समय लाग्छ कार्डियक अरेस्टले कसैको ज्यान लिन। यो एकदमै डरलाग्दो कुरा हो, किनभने यति छोटो समयमा सबै कुरा सकिन सक्छ। यसले तत्काल उपचार कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिउँ है त। हामी अक्सर कार्डियक अरेस्ट र हार्ट एट्याकलाई एउटै कुरा हो भन्ने सोच्छौँ। यसलाई यसरी सोचौँ है, कार्डियक अरेस्ट भनेको मुटुको इलेक्ट्रिकल समस्या हो। मानौ घरको बिजुलीको तार सर्ट सर्किट भयो र सबै बत्ती निभ्यो, मुटुमा पनि त्यस्तै हुन्छ। अर्कोतिर हार्ट एट्याक भनेको प्लम्बिङको समस्या हो, मतलब पानीको पाइप कतै जाम भयो र पानी आउन छोड्यो। मुटुमा रगतको नली जाम हुँदा ठ्याक्कै त्यस्तै हुन्छ। त्यसो भए जब कार्डियक अरेस्ट हुन्छ तब शरीरभित्र आखिर के हुन्छ, कसरी केही मिनेटभित्रै ज्यान जान्छ भन्ने पनि प्रश्न उठ्न सक्छ। आउनुहोस् यो प्रक्रियालाई अलिक गहिरिएर निहालौँ है त। डाक्टरहरूको अनुसार कार्डियक अरेस्ट भनेको सिधा रूपमा भन्दा मुटुको इलेक्ट्रिकल सिस्टम फेल हुनु हो। जब यो सिस्टममा गडबडी आउँछ, मुटुको धड्कन यति अनियमित हुन्छ कि त्यसले शरीरमा रगत पम्प गर्न सक्दैन र यो सबै यति छिटो हुन्छ कि पहिले त मुटुको चाल गडबड हुन्छ, त्यसपछि शरीरमा रगत पम्प हुन बन्द हुन्छ अनि केही सेकेन्डमै दिमागमा अक्सिजन पुग्न छोड्छ र मान्छे बेहोस हुन्छ। यदि त्यही केही मिनेटमै मुटुलाई फेरि चलाउन सकिएन भने नतिजा मृत्यु नै हुन्छ। अब प्रश्न उठ्छ, हार्ट एट्याक र कार्डियक अरेस्टको सम्बन्ध चाहिँ के त? के एउटाले अर्कोलाई निम्ति आउँछ? हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हार्ट एट्याकले कार्डियक अरेस्ट गराउन सक्छ र यो सधैँ हुन्छ भन्ने चाहिँ होइन। हरेक हार्ट एट्याक कार्डियक अरेस्टमा परिणत हुँदैन र हरेक कार्डियक अरेस्टको कारण हार्ट एट्याक हुन्छ भन्ने पनि छैन। यो कसरी हुन्छ भने हार्ट एट्याक हुँदा रगतको नली बन्द भयो होइन, त्यसले मुटुको मांसपेशीलाई क्षति पुर्याउँछ। हो, त्यही क्षतिग्रस्त भागले मुटुको इलेक्ट्रिकल सिस्टममा गडबड गराइदिन्छ अनि सर्ट सर्किट भए जस्तै मुटुको चाल बिग्रिन्छ र यसले पम्प गर्न छोड्छ। हो, यही अवस्था हो कार्डियक अरेस्ट। अब हामीले यो सोच्नु भएन कि यो समस्या बुढापाखालाई मात्र हुन्छ भन्ने कुरा। प्रशान्त तामाङको घटनाले त प्रष्ट देखायो कि युवाहरू पनि कति ठुलो जोखिममा छन् र यो जोखिम दिन प्रतिदिन बढ्दो छ भन्ने कुरा। पछिल्लो समय हामीले कति सुनेका छौँ होइन र, हिँड्दा हिँड्दै ढलेर मृत्यु, व्यायाम गर्दा गर्दै बेहोस भएर ज्यान गयो। यस्ता घटनाहरू युवाहरूमा बढिरहेका छन् र यो साँच्ची नै चिन्ताको विषय हो, जसको सीधा सम्बन्ध हाम्रो जीवनशैलीसँग रिलेटेड छ। डाक्टरहरूको अनुसार यसको मुख्य कारणहरू हाम्रो आफ्नै जीवनमा छन्। हाम्रो यो आधुनिक दौडधुपवाला जीवनशैली, कहिल्यै नसकिने तनाव र सबैभन्दा महत्त्वपूर्ण निद्राको कमी। हामीलाई सामान्य लाग्ने यी कुराहरूले नै भित्रभित्रै हाम्रो मुटुलाई कमजोर बनाइरहेको छ। प्रशान्त तामाङको घटना त एउटा दुखद उदाहरण मात्र हो, तर यस्ता घटनाहरूले हाम्रो जीवनशैलीमाथि एउटा गम्भीर प्रश्न उठाएको छ कि हामी हाम्रो जीवनको यो दौडमा आफ्नो सबैभन्दा ठुलो सम्पत्ति यानि हाम्रो स्वास्थ्यलाई नै पछाडि छोडिरहेका त छैनौँ? यो प्रश्न हामी सबैले आफैले आफैलाई सोध्ने बेला आएको छ।